यो हो जे माग्यो त्यही पुर्याईदिने पुर्वी नवलपरासीको कावासोती 1 हात्तीखोरमा रहेको महाराजा थान मन्दिर। यो मन्दिर 15औं शताब्दीमा राजा मणिमुकुन्द सेनले स्थापना गरेका हुन् र त्यसपश्चात नियमित पूजापाठ हुँदै आएको छ। खास गरी सन्तान नहुनेहरू, बोल्न नसक्ने बालबालिकाहरू, बार बार भर्ती हुन असफल भएकाहरू, पढ्न नआउनेहरू, जागिर खान असफल भएकाहरू र घर गृहस्थीमा दुःख पाएकाहरू यस मन्दिरमा गएर पूजापाठ या भाकल गरे मनोकामना पुरा हुने विश्वास गरिन्छ। पूर्व पश्चिम राजमार्ग महेन्द्र राजमार्ग अन्तर्गत पुर्वी नवलपरासीको सदरमुकाम कावासोती बजारको फलफुल चोकबाट करिब 7 किलोमिटर उत्तरमा रहेको यस मन्दिरमा बाइक, कार, बस, अटो लगायतका यातायातको साधनबाट सजिलै पुग्न सकिन्छ। पूर्वबाट आउनेहरू कावासोती नआइकनै लोकाहा चोकबाट उत्तर भएर रिठ्ठे पानीसँगै कोइला पानी निक्लेर सहजै पुग्न सक्छन्। यस मन्दिरमा गई भाकल मागे पुरा हुने जनविश्वास रहेकोले मन्दिरमा भाकल चढाउन र पूजाआजा गर्न भक्तजनहरूको बाक्लो भिड लाग्ने गरेको छ। मन्दिरको अर्को खास रोचक कुरा त मन्दिरभित्र अविवाहित युवा युवतीले आफ्नो प्रेम पुरा होस् भनेर नाम लेख्ने समेत गर्दछन्। मन्दिर व्यवस्थापन समितिले भित्ता फोहोर हुन्छ भनेर नलेख्न आग्रह गरे पनि युवा युवतीले आफ्नो प्रेम पुरा हुने जनविश्वासले आँखा छलेरै लेख्ने गरेको बताए। पछिल्लो समय धार्मिक पर्यटनलाई समेत लक्षित गरी पानीका फोहोरा सहितको पार्क निर्माण गरेपछि पूजा गर्न आउने श्रद्धालु मात्र होइन, आन्तरिक पर्यटक समेत आउने गरेको मन्दिर व्यवस्थापन समितिका अध्यक्ष चेतबहादुर थापाले बताए। निकै नै हरियाली र मनोरम वातावरण भएको यस मन्दिरमा सँगै पिकनिक खान आउनेलाई पर्याप्त पूर्वाधार बनाएको थापाले जानकारी दिए। महाराजा बाबालाई साँचो मनले सम्झिएर गरेको भाकल पुरा हुने भएकोले यस मन्दिरमा दिनहुँ भाकल गर्न र पूजापाठ गर्न आउनेहरूको सङ्ख्या बढ्दै गएको मन्दिरका पुजारी शिवराज महतोले जनाएका छन्। यहाँ भाकल गरिएको सबै कुरा पुरा हुनु यस मन्दिरको विशेषता रहेकोले मन्दिरमा पूजा गर्न जाने भक्तजन समेत चकित पर्ने गरेको उनले जनाए। यस मन्दिरमा खास गरी बडा दशैं र चैते दशैंमा धेरै टाढा टाढाबाट भक्तजन पूजाआजा तथा भाकल गर्न पुग्ने गर्दछन्। पछिल्लो समय मन्दिरको सही व्यवस्थापन, पूर्वाधार निर्माण र प्रचार प्रसारले गर्दा महेन्द्र राजमार्ग हुँदै यात्रा गर्ने भारतीय धार्मिक श्रद्धालु समेत पुग्न थालेको स्थानीय बताउँछन्। कावासोती नगरपालिका 1 मा पर्ने यो धार्मिक स्थल जिल्लाकै मुख्य धार्मिक र पर्यटकीय स्थल मानिन्छ।
रोग नलागोस्। मनले सोचेका आँटेको काम ताकेको पुरा भोलि भोलि धन सम्पत्ति मनोकामना पुरा गरे परमेश्वर लक्ष्मी बास गरे सत्य सौर्य सन्तान विज्ञान विदुरे भवन्तु भवन्ताङ्गिली सत्य नारायण। पढ्दैछन् विदेशको लागि चाहिँ मेरो नाम अनिवार्य निक्लोस् भनेर भर्खर गर्छन्, निक्लेकै छ। मनले चाहेको कुरा जे पनि माग्न पाइन्छ, ढिलो चाँडो जे पनि पुरा भइहाल्छ, मेरो आँखाले देखेको। आँटेका कामहरू पुरा होस् सत्य हो। महाराज, तिमीहरूलाई चाहिँ सरकारी जागिर चाहियो होइन? फेरि कुनै दिन चाहिँ आउँदाखेरि भक्कल गर, नरिवल लिएर आऊ। उतिखेर के भन भने पहिला चाहिँ सुरुमा फुल अक्षता चढाऊ, अनि चाहिँ फुल लक्ष्मी माता, सरस्वती माता, कालिका माता, भगवती माता, देवी दुर्गा की जय हो। प्रभु रोग व्याधि नलागोस्। मनले सोचेका आँटेको काम ताकेको पुरा भोलि भोलि धन सम्पत्ति मनोकामना। ल छिटो भन, आशीर्वाद दिन सजिलो के गर्छन्? ए सरकारी जागिरको लागि। ओ श्री स्थान पार्वती माने महाराज माता की जय हो। प्रभु लक्ष्मी माता, सरस्वती माता, कालिका माता, भगवती माता, देवी दुर्गा की जय हो। प्रभु रोग व्याधि नलागोस्। मनले सोचेका काम ताकेको पुरा भोलि भोलि धन सम्पत्ति मनोकामना पुरा गरे परमेश्वर लक्ष्मी बास गरे सत्य हो। प्रभु भाग्यमा सुनेर पाउ प्रभु भोलि भोलि प्रभु महाराज माता की जय हो। सत्य हो।